गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ।
र हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो।
ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ।
गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नुहोला, हामीलाई मार्गदर्शन दिइराख्नुहोला।
हे बालेन्द्र शाह आलो काँचो मान्छे हो, जुरुक्क उठेर हिँडेको छ, फुत्त आएको छ, प्याच्च बोलेको छ, जनताको जवाफ दिएको छैन। यस्तो पनि प्रधानमन्त्री हुन्छ भन्ने गुनासोहरू चाहिँ हिजोबाट कम भएको छ होला तपाईँहरूको, अथवा हराएरै गयो होला। तपाईँ हामी गुच्चा खेल्ने उमेरमा उहाँले ऱ्यापर भएर ब्याटल गर्दै हिँडेको मान्छे हो क्या। ब्याटल कस्तो हुन्छ? तपाईँले तुरुन्तको तुरुन्तै जवाफ फर्काउनुपर्छ र जवाफ पनि दमदार हुनुपर्छ, अनि मात्र तपाईँले ब्याटल जित्ने हो। त्यो उमेरदेखि ब्याटल गर्दै आएको मान्छेसँग तपाईँहरूले क्वेसनको आन्सर खोजेर हुन्छ यार? त्यति माथि अब तयारी गरेर यत्रो समय लगाएर दिएका आन्सरहरू हिजो कस्ता थिए? ओ my goodness. सक्नुहुन्छ बालेन्द्र शाहबाट काम खोज्नुहोस्, आन्सर नखोज्नुहोस्, उहाँसँग कसैले सक्दैन। र इन्टायर भाषणमा मलाई चित्त बुझेको चाहिँ जनता चाहिँ हाम्रो लाइट हुन्, हामी जनताको लाइट होइन। र जनताको लाइट हुन्जेल हामी छौँ, हामी उज्यालोमा छौँ र जनताको लाइटलाई हामी निम्न दिँदैनौँ, कमजोर हुन दिँदैनौँ। हामी यहाँ काम गर्न आएको, हामीलाई काम गर्न दिनुहोस्, हामीलाई अरू कुराहरूसँग मतलब छैन। हामी काम गर्ने हो, हामी हाम्रो रफ्तारमा छौँ। हामीलाई हाइवेमा हिँडेको गाडी हो, हामीलाई नरोक्नुहोस्, हामीलाई हिँड्न दिनुहोस्। र अर्को कुरा, राजनीति थाहा छैन ह्याउ नभने हुन्छ। राजनीति के हो, कसरी कुरा गर्ने हो, कसरी काम गर्ने भन्ने कुरा चाहिँ सायदै कमैलाई थाहा छ जस्तो लाग्यो हिजो मलाई बालेन्द्र शाहलाई हेरेर। वाउ, सबैले आफ्नो आन्सर पाउनुभयो भन्नेमा म ढुक्क छु। भनिहालेँ, हाम्रो बुद्धिमानी के हुन्छ भने हाम्रो उपाय पनि केही छैन, अहिले उहाँलाई काम गर्न दिनुहोस्, उहाँ काम गर्न आएको मान्छे हो। Thank you.
बालेन शाह पनि परिवारसहित छोरी काखमा बोकेर चितवन पुगिसक्नु भएको छ साथीहरू। अनि रवि लामिछाने त हिजो अस्ति नै पुगिसक्नु भएको छ होइन। अब महाधिवेशन चाहिँ सुरु हुँदैछ चितवनमा। आमामामा एक्साइटेड म चाहिँ हेरिरहेको छु है, हेरिरहेको छु, न्युज हेरिरहेको छु होइन। आज मेरो पोस्टमा पोस्ट, पोस्टमा पोस्ट, कति धेरै पोस्ट गरे कि नभन्नु होला होइन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशन छ अनि मैले न्युजहरू हेरेर बसेको छु होइन, हेरेर बसिरहेको छु। बालेन शाह अहिले भर्खरै चितवन पुग्नु भएको छ परिवारसहित, छोरी काखमा बोकेर उहाँको परिवारसहित चितवन पुग्नु भएको छ। अनि हाम्रो गृहमन्त्री सुदन गुरुङ अनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका सबैजना सांसदहरू चितवन पुगिसक्नु भएको छ। तपाईँहरू पनि जानु होला है त साथीहरू।
यिनी साथी हो एमालेका नेताजी प्रदीप ज्ञवाली हो कि के हो यिनको नाम मलाई चाहिँ नि त्यति पनि कण्ठ छैन साथी हो, मान्छे चिने पनि नाम त्यति भुल्छु। अनि यिनले हिजो ब्रेक र चाहिँ नि के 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 भनेर यिनले ब्रेक मार्नुपर्छ बिचबिचमा, यसै दगुरुँदा यो हुन्छ, एक्सिडेन्ट हुन्छ, यता त्यता भनेर पाठ पढाए। शुभकामना दिएका मान्छे पाठ पढाए पो तिनले त लेक्चर दिए। प्रदीप ज्ञवाली बाजे के यिनी बाजे बालेन शाहले ठाउँको ठाउँ ठहराइ पारे के रे, ती बुढा आज ठिक छन् होला? होइन, यी बुढा ठिक छन् कि नै लौ नि यिनको यसो आज जानकारी पाऊँ। ए राम, बालेन शाह हाम्रो युवाहरू तो पनि एकदम कस्तो भने जवानी पनि निस्किसकेको परिपक्व युवाहरू हो नि त। 35-36 वर्षदेखि 50 वर्षसम्मको त एकदम जिम्मेवारी मान्छे हुन्छ त्यो उमेरमा। अनि अब बुढो 50-60 वर्ष 60 वर्ष मास्तिरको त मान्छे त अनि के हुन्छ, बालापनमा जान्छ, किनभने त्यो बुढोको दिमागहरू पनि अलि बच्चा टाइपको हुँदै जान्छ भने त्यस्ता बुढाले के सम्झिने, के याद हुने, के दिमाग हुने, के शिक्षा दिने। बुढाले क्या पाठ पढाएको थिए अगाडि राखेर बालेन शाहले ड्याङ्की ड्याङ जवाफ दिँदा त बुढा ठहरै भयो होला नै, सबै ठहरै भएको थिए हिजो त। हिजोको भाषणहरू सुन्दा त के आनन्द आएको थियो। अनि यिनी प्रदीप ज्ञवाली बाजे बाजे आज ठिकै छ होला के रे, धन्न जाने मन मस्तिष्कतिर घात त पुगे होइन। अनि पाठ पढाउनु पर्छ, यो उनीहरू जाने एकदम मेच्योर्ड मान्छे हुन् राष्ट्रिय स्वतन्त्र पार्टीको। हामीले त्यसै चाहिँ नि साथ दिएको भन्ने लाग्छ? हामीले मान्छे चिनेर साथ दिएको नि। ओहो, देश बिगार्नमा त एक नम्बर माहेर त यो एमालेको नेता त खत्तमै रहेछ, पत्तुरै रहेछन्। राधे कृष्ण, क्या जवाब बालेन शाह, क्या जवाब। हाम्रो गाडी नि, हाम्रो गाडी ब्रेक मार्न जरुरै छैन, सिधा बाटो हिँडेको छ, कोही एक्सिडेन्ट नै हुँदैन भनेपछि त ब्रेक मार्ने जरुरत भएन नि प्रदीप ज्ञावली बाजे बा। ओहो नि, के साह्रो पाठ पढाएको फेरि, एकदम राम्रो चाहिँ नि लाइसेन्स, ड्राइभिङ लाइसेन्स लिएर देश हाँक्न आएका हाम्रा युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीका। अब पाठ नपढाउँदा हुन्छ, कुनै पनि पछाडि छोडिएका पार्टीहरूले नि पाठ नपढाउँदा हुन्छ। अब चाहिँ नि यी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पाठ पढाउनु पर्यो भने नयाँ युवाको चाहिँ नि नयाँ युथ आउँछ क्या। यो बुढो चाहिँ नि के भन्छ अरे, पुरानो युथतिर जाँदैन, यति कुरा जाने हुन्छ पुराना पार्टीहरूले। जय नेपाल, जय रवि, जय बालेन। साथीहरू, आज पनि भाषण सुन्न छ बाँकी। क्या आनन्द आयो नि हिजोको चाहिँ नि जवाफ त बालेन शाहको, सुपर बालेन।
बालेन रवि छुट्टिन्छन्, बालेन रवि छुट्टिन्छन् भनेर भ्रम फैलाउँदै बसेको थिएँ। बालेन रवि छुट्टिनु त कहाँ हो कहाँ हो, उसै लगेर बाख्रा चोरलाई शुद्ध लगेर घन्टी बजाउन लागेछन्। अब त्यो काङ्ग्रेस एमाले भनौँ न, अब जो जो अब त्यो भनौँ न घन्टी देख्न नसक्ने, अब सायद त्यो घरमा पनि पूजा गर्दा घन्टी बजाउनलाई नबजा भनेर आदेश दिइसक्यो होला कि घन्टी देखेर त्यस्तो सातो गएको मान्छे त्यहाँ गएर बालेन शाहज्यूले स्वयं घन्टी हात हातमा दिएर घन्टी बजाएर टिनी निनी निनी पार्दाखेरि तिनीहरूको दिमागमा कति घन्टी बज्यो होला के, हे भगवान्, रमाइलो छ क्या। तर जे होस्, बालेन शाहज्यू रवि लामिछानेज्यूलाई चाहिँ यति चाहिँ थाहा छ कि होइन, के अरे कसलाई कहाँ रेस्पेक्ट दिनुपर्ने ठाउँमा कसरी रेस्पेक्ट दिनुपर्छ, मान्छेलाई ठाउँमा राख्नुपर्ने ठाउँमा कसरी राख्नुपर्छ र अब उनीहरूलाई नै सजाय दिनुपर्छ भने नि कसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग थाहा छ क्या। हामीले यत्तिकै होइन एउटा एकदम लायक खालको एकदम क्यापासिटी भएको प्राइम मिनिस्टर भनेर भनेको छैनौँ क्या। अब त्यही भएर होइन यो जनताहरूले पनि आत्तिनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ है। यो 1-2 महिनामै अब सबै काम गरिदियो सरकारले, सबै मिलाइदियो भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो त हामी जनताकै मूर्खता हो होइन। अब पुरानाहरूकाले अब भ्रम फैलाउनु स्वाभाविकै हो, उनीहरूको त्यत्रो दबदबा आएको थियो यत्रो 30-35 वर्ष होइन, हुकुम गरेर जनतामाथि होइन शोषण गरेर बसिरहेको थियो, उनीहरूको दबदबा हटेपछि उनीहरू त्यतिकै आत्तिने भइहाले होइन। नयाँलाई पनि त्यही आश थियो, म आउँछु मेरो दबदबाले अब सबैलाई अब भनौँ न कन्ट्रोलमा राख्छु भन्ने आश थियो, त्यो पनि पुरा भएन होइन। तर अब त्यही हो, काम राम्रो गर्दै जानुभएको छ, राम्रो देख्नेले राम्रो देख्छ, नराम्रो देख्नेले जति नै राम्रो काम गरे पनि नराम्रै देख्छ होइन, त्यसमा भन्नु केही पनि छैन होइन। तर जो जो रासपाको समर्थक हुनुहुन्छ, जे होस् अहिलेको प्रधानमन्त्री अहिलेको सरकारको समर्थकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अहिले आत्तिहाल्नु पर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन है। गर्नुहुन्छ भन्ने चाहिँ एकदम दृढ विश्वास छ क्या हामीसँग चाहिँ।
पछुतो भनेको के हो, पछुतोको परिभाषा कसरी दिन सकिन्छ भनेर कसैलाई थाहा छैन भने यो तीनजना मध्ये एकजनालाई सोध्यो भने हुन्छ। सन्तोष परियार, मुकुल ढकाल र सुमना श्रेष्ठ मध्ये एकजनालाई सोध्यो भने पछुतोको भारी मजाले बिसाउन सक्नुहुन्छ। अहिले रास्वपाको पहिलो महाधिवेशन चल्दैछ चितवनमा, भारी महाधिवेशन चलिरहेको छ र अहिलेको महाधिवेशनमा को नेता बन्ने, को उपनेता बन्ने, को सभापति बन्ने, को उपसभापति बन्ने, को सचिव बन्ने, को महासचिव बन्ने, हैन, को वरिष्ठ नेता बन्ने भनेर अहिले यो 5 दिनसम्म लगभग छलफल चल्छ, चुनाव हुन्छ, सर्वसम्मत कोही केही विजय हुने, को के हुने भइरहेको छ। यति बेला उहाँहरूको जिन्दगीमा सबैभन्दा ठुलो पछुतो कहाँनिर भयो, के भएर भयो, कसरी भयो भनेर कसैले सोध्यो भने मजाले प्रश्न पार्न सक्नुहुन्छ। अहिले उहाँहरूभित्र के बितिरहेको छ होला? साँच्चीकै भन्ने हो भने उहाँहरूले पार्टी नछोडेको हुन्थ्यो भने आज तीनजना मध्ये एकजना त मन्त्री नै हुनुहुन्थ्यो होला यतिखेर, होइन? पहिला पनि हुनुभएको शिक्षा मन्त्री सुमना श्रेष्ठ, सन्तोष परियारको पनि त्यही दर्जा हुन्थ्यो पार्टीमा, होइन? मुकुल ढकालको पनि त्यही दर्जा हुन्थ्यो। अहिले सामाजिक सञ्जालमा बुरुक बुरुक उफ्रिँदै पार्टी मैले बनाएको, लोगो मैले बनाएको, हाम्रो पनि योगदान छ भनेर कमसेकम गला फुल्लाउनु पर्थेन। त्यसैले अहिले जे भयो भने टालबटुल पार्नु परेको छ। जस्ट पछुतोको भारी बाहेक यो तीनजनामा केही पनि बचेन। यसो हेर्दाखेरि दया माया पनि लाग्छ, खैर केही छैन, उहाँहरूको पनि जिन्दगी छ, केही त गरेर पक्कै खानुहुन्छ होला।
हेर्नुहोस् त हाम्रो प्रधानमन्त्री बालेन शाह कतिको बाठो।
र यतिको चाहिँ नगर्दा भए हुन्थ्यो क्या होइन। यो त पार्टी प्रवेश गराउनु लागेको जस्तो देखियो क्या होइन। हतार हतारले चाहिँ त्यो घन्टी क्या बालेन शाहले त्यो घन्टी टेबलमा देख्न छ, सबैको हात हातमा थमाइदिनु भयो क्या। नबजाउने कसरी, प्रधानमन्त्री आफैले दिएको छ घन्टी। मजा आयो यो दृश्य हेर्न। प्रधानमन्त्री बालेन शाह बोलेन, प्रधानमन्त्री बालेन शाहले बोल्नै आउँदैन, केटाकेटी नै छ भन्ने मान्छेले यो हेऱ्यो नि हिजो होइन।
र हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
यो जुन क्लिप हेर्नुभयो तपाईँले, यो चाहिँ एमालेको नेता प्रदीप ज्ञवालीले चाहिँ तपाईँहरूले ब्रेक पनि हान्ने गर्नुहोस् होइन, द्रुत गतिमा गइरहनु भएको छ, हरेक क्षेत्रमा छोइरहनु भएको छ, एक्सिडेन्टमा पर्नु होला होइन, गाह्रो होला भन्नुभएको थियो। त्यसको जवाफ दिँदै हुनुहुन्थ्यो प्रधानमन्त्रीले होइन। हाम्रो गाडी एक्सप्रेस गाडी हो होइन, यो एउटा एजेन्डा बोकेको छ, देश बनाउने एजेन्डा बोकेर हिँडेको छ यो गाडी। यो गाडी एक्सिडेन्ट हुँदैन, यो गाडी रोकिन्छ तर निश्चित ठाउँमा पुगेपछि रोकिन्छ भन्नुभएको छ होइन। एकदम मिठो जवाफ दिनुभयो प्रदीप ज्ञवालीलाई। उहाँले धेरै कुराको जवाफ दिनुभएको छ हिजो, जस्तै राप्रपाको राजेन्द्र लिङ्गदेनले चाहिँ
बालेनले राजा ल्याउँछ भनेर तपाईँलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ तपाईँहरूलाई।
राजा बोकेर हिँड्ने पार्टी हामी, देशमा राजतन्त्र चाहिन्छ भनेर हिँड्ने हामी, तर जनतालाई चाहिँ होइन बालेनले राजा ल्याइदिन्छ भनेर हिँडेका छन् जनता भन्नुभएको छ। यो एउटा आधी उरी हो, बालेन भनेको आधी उरी हो होइन, यस्तो नहोस् भनेर पनि एउटा सुझाव दिनुभएको थियो। र बालेनले यस्तो मिठो जवाफ दिनुभयो। प्रधानमन्त्री बालेनले चाहिँ हामी आधी उरी होइन, हामी बाढी हो होइन। एउटा नदीमा बाढी आएपछि बाढीले त्यो धार परिवर्तन गर्छ र धार परिवर्तन गरिसकेपछि आफ्नै किसिमले बग्न नदी आफ्नै किसिमले बग्न थालेपछि बल्ल एउटा स्थिरता लिन्छ। त्यो स्थिरता ल्याउने मान्छे म र हाम्रो रासोपा हो पनि भन्नुभयो। एकदम मिठो जवाफ दिनुभयो। र पार्टी सभापति रवि लामिछानेले चाहिँ अहिले वर्ल्ड कप चलिरहेको भएर हो कि फुटबलको एउटा संज्ञा दिएर
झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
मैले बल अहिले बालेन शाहलाई पास गरेको छु, अब गोल हान्ने काम बालेन शाहको हो। कथम कचादी त्यो बल मेरो खुट्टामा आयो भने म फेरि पास गरेर बालेनलाई पनि गोल हान्न दिने हो भन्नुभयो। सबैलाई चुप लगाइदिनु भयो होइन। यस्तो राम्रो थियो, यस्तो मिठो टु the point एकदम सटिक जवाफहरू थिए हिजो होइन। बालेन शाहले पनि एकदम छोटो मिठो होइन टु the point कुराहरू होइन राख्नुभयो आफ्नो स्पिचमा। र अर्को कुरा मलाई मन परेको होइन, म पहिलेदेखि नै यो मान्छेले होइन देशमा अलिकति माथि पुग्नुपर्छ, देशमा यो मान्छे आउनुपर्छ, म फरक धारले र फरक तरिकाले सोच्ने मान्छे, तर मलाई यो मान्छे एकदम धेरै नै मन पर्थ्यो क्या, त्यो हुन् गगन थापा होइन। गगन थापाको हिजो धेरैले हेर्नुभयो, धेरैले तारिफ पनि गर्नुभयो। मलाई गगन थापामा पनि धेरै कुरा छ जस्तो लाग्छ क्या। गगन थापाले नेतृत्व गर्ने अवसर पाउनुभयो भने देशलाई होइन गगन थापाले पनि राम्रै गर्नुहुन्छ जस्तो त्यो मलाई पर्सनली लाग्थ्यो पहिलेदेखि नै होइन। तर हिजो उहाँले आफ्नो स्पिचमा जुन जुन कुराहरू भन्नुभयो यस्तो राम्रो थियो, यस्तो मजा आयो सुन्नलाई होइन। उहाँले विगत 10-12 वर्षदेखि काङ्ग्रेसले र होइन पुरानो पार्टीहरूले नराम्रो गरेकै हो, 10-12 वर्षदेखि देश भड्खालोमा खसेकै हो भनेर पनि स्वीकारोक्ति गर्नुभयो। त्यो एकदम बोल्ड खालको कुराहरू थियो। र अर्को कुरा चाहिँ 35-36 वर्षमा देशमा केही भएन भनेर पनि नभनिदिनु होला होइन। धेरै कुरा भएको छ, धेरै गर्न सकेको चाहिँ छैन होइन। हामी पनि ब्याकमा थियौँ, हामीले पनि धेरै झकझगाएको हो, कति कुरा हामीले गर्न सकेनौँ। जनताले जुन मत दिएर रासोपालाई विश्वास गरेको छ, यो एक मानेमा म एकदम खुसी पनि छु भनेर पनि भन्नुभयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने हामी अहिले तल परेका छौँ होइन, हामी पनि एक दिन उठ्नेछौँ, धुलो टकटकाएर माथि उठ्नेछौँ, सम्भवतः रासोपाभन्दा धेरै अग्लो पनि हौला, तर हामी अग्लो हुँदै गर्दा, हामी ठुलो हुँदै गर्दाखेरि रासोपालाई दाग लगाएर होइन, रासोपालाई फोहोर फ्याँकेर होइन कि हामी हाम्रै बलबुतामा हामी जनताको एजेन्डा बोकेर हिँड्ने र जनताले हामीलाई मत दिएर ठुलो बनाउने कुरामा विश्वास गर्छौँ, हामी त्यो लाइनमा छौँ भनेर पनि भन्नुभयो। एकदम मिठो थियो होइन। गगन थापा 2.0 भनेर आउनु भएको छ। अहिले चाहिँ मलाई साँच्चै नै गगन थापा 2.0 नै हो जस्तो लाग्यो होइन। यसको लागि चाहिँ म गगन थापाप्रति पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ धरान र गुन्डुमा चाहिँ हिजो 8 रेक्टरको भूकम्प गएको छ अरे गाइस। यही हो, thank you.
प्रधानमन्त्री बालेनहरू त सर्लक्कै देशभरका घन्टीका नेताहरू त चितवनमा छन् साथीहरू, ठिक छ, अधिवेशनको शुभकामना पनि। तर बालेन सरकारले काठमाडौँमा गरेको निर्णय एउटा यति खुसी लाग्दो निर्णय छ साथीहरू, त्यो मैले यहाँ राख्ने गइरहेको छु। कृपया भिडियो जसक्दो धेरै सेयर गरिदिनु होला र आदरणीय साथीहरू 3 करोड नेपाली बिचमा पुग्ने गरी यो भिडियो सेयर गरिदिने साथै यो प्लस चिन्ह दबाउँदा तपाईँको पैसा चाहिँ लाग्दैन। साथीहरू, बालेन सरकारको एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय भएको छ। हालसम्म नेपालमा बनेका सरकारहरूले झन्डै 2 खर्ब 1 खर्ब 94 अर्ब रकम पैसा चाहिँ कृषिमा अनुदान दिने भन्दै खेतमा जानुपर्ने बजेट कसैको खल्तीमा हालेका छन् साथीहरू। त्यो बजेटको स्रोत, त्यो बजेट कहाँ गयो, त्यो बजेटको खोजबिन गर्न, त्यो रकमको खोजबिन गर्न अहिले 5 सदस्यीय समिति बनाएको छ बालेन सरकारले। अलरेडी साथीहरू, अब किसानको खेतमा जानुपर्ने बजेट किसान जस्तै देखिने गरी कागजमा प्रोजेक्ट लिएर हिँड्ने तपाईँको चाहिँ नेताका झोले झाम्टे र चम्चे हुके हुके चिलिमे हुके चम्चेहरूले जुन बजेट खाइदिएका छन्, खल्तीमा हालेका छन्, तिनीहरूको भण्डाफोर हुनेवाला छ। त्यो 5 सदस्यीय समितिले तिनीहरूको कान समातेर लिएर आएर थानामा हाल्नेवाला छ साथीहरू, यदि सही तरिकाले कर्म गर्यो भने। फेरि पनि एउटा शङ्काको बाटो त छ साथीहरू, किनभने सहकारी ठगबाट ठगिएका रकमहरू असुल गरेर ठगिएका जनतालाई चाहिँ पैसा तिर्नुपर्ने हो, तर जनताको राजस्वबाट त्यो पैसा तिर्न सुरुवात गरिएको छ भने ठगहरू मुद्दा फिर्ता लिँदै बसेको छ सरकार। जीवी राईहरूको मुद्दा फिर्ता लिँदैछ सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ सङ्गठित अपराधको हो। यस्तो यो कुराहरूले गर्दाखेरि फेरि पनि यो देशमा शक्तिशाली हिजो काङ्ग्रेस एमाले माओवादीसँग निकट रहेका दीपक भट्टहरूका दिन थिए, जीवी राईहरूका दिन थिए भने आज जीवी राईहरू फेरि नयाँ पार्टीमा पनि यिनीहरूका दिन छन्। जोसँग नजिक भयो उसैका तपाईँको चाहिँ के छ त भन्दा सर्वे सर्वा हुने, कानुन उसैको मत मुताबिक चल्ने, यो कुराहरू देशमा भइरहन्छन्। त्यसो भएर यदि निष्पक्ष रहेर छानबिन गर्ने हो र भूमाफियाहरू जो किसान, अझ भनौँ किसान माफिया भनौँ, कृषक माफिया, कृषकका नाममा माफियागिरी गर्ने, अनुदान पचाउने, हजम पार्ने, यो हजम पार्ने व्यक्तिहरूमध्येमा अनुदान जुन कृषिले पाउनुपर्ने अनुदान छ, यो अनुदान अकुत रूपमा प्राप्त गरेर अनि कृषि कर्म नगरेको भन्दै पवन गोल्यानमाथि पनि ठुलो आरोप दुर्गा प्रसाईले लगाउनु भएको थियो र यो सत्य हो पनि साथीहरू। त्यसो भएर अब पवन गोल्यान जस्ता माफियाहरू साँच्चीकै राडारभित्र पर्छन् र जेल पर्छन् त साथीहरू। सुलभ अग्रवाल र दिपेन्द्र अग्रवालहरू हिजो नै दुर्गा प्रसाईले ठुलो ठुलो तपाईँको डिस्प्लेमा चोक चोकमा राखेर यीहरू भ्रष्टाचारी हुन्, यी तस्कर हुन्, यी अपराधी हुन्, माफिया हुन् भनेर चाहिँ भण्डाफोर गरिसकेका थिए। आज त्यो प्रमाणित हुँदै गयो, ती जेलमा छन्, पूर्वपक्षका लागि जेल चलान गरेको छ, अरबौं चाहिँ बिगो माग गरिएको छ भने यो अवस्थामा जुन तरिकाले देश पुग्दैछ साथीहरू, र बालेन शाहले कृषि माफियाहरूलाई चाहिँ तानेर जुन तरिकाले एउटा चाहिँ असली किसानलाई न्याय दिने काम गर्ने प्रयास गरिरहेको छ, यो चाहिँ अत्यन्तै सराहनीय काम छ साथीहरू। जसको सेयर गरिदिनु होला। धन्यवाद।
प्रधानमन्त्री बालेन शाह अत्यन्त अनौपचारिक भ्रमण जस्तो तरिकाले चितवन पुगे। उनले छोरी काँधमा बोकेका छन्। चितवनको एयरपोर्टबाट निक्लिँदै गर्दाखेरि धेरै मानिसहरूले तस्बिर खिचेका छन्। एउटा अनौपचारिक आफ्नो चाहिँ पार्टीको प्रथम महाधिवेशनमा सहभागी हुन चितवन पुगे। अब बालेन जाँदैनन् होला, उनी हतपत कहीँ जाँदैनन्, बोल्दैनन्, केही गर्दैनन्, बालेनको के हो के हो बुझ्नै सकिँदैन भन्ने जस्ता कमेन्टहरू, चर्चा परिचर्चा पनि आइरहेका थिए। बालेन धेरै इन्टेलिजेन्ट छन्, धेरै गमी छन्, गम्भीर छन्, गर्नुपर्ने कुरा ठ्याक ठ्याक्कै गर्छन्। उनी जे गर्नुपर्ने हो त्यो काम गर्छन्, जे नगर्नुपर्ने हो मान्छेले चिच्याए पनि, कराए पनि, टोके पनि, बोके पनि उनी गर्दैनन्। उनको त्यो स्वभाव पनि हो, क्यारेक्टर पनि हो र एउटा स्टेबल पोलिटिकल लिडरमा हुनुपर्ने गुण पनि यस्तो हुनुपर्दछ। छुद्र्याई, उखान टुक्का, जथाभावी जसलाई पनि गाली गलौज गरेको छ, त्यो काम यिनीबाट हुँदैन, यिनी गर्दैनन्। जति गाली गर्नुपर्ने, जति कराउनु पर्ने आफ्नो ऱ्यापहरूबाट बालेन शाहले पहिल्यै कराइसकेका छन्। अब उनी काम गर्नुपर्ने ठाउँमा छन् भन्ने कुरा बालेनले बुझेका छन्, होइन? र चितवन महाधिवेशन एउटा भव्य हुनेछ, सभ्य हुनेछ। अब बालेन शाह र रवि लामिछानेले संयुक्त रूपले घन्टी बजाएर उद्घाटन गर्नेछन्। त्यो क्षण यो ऐतिहासिक क्षण हुनेछ। एउटा राष्ट्रिय एकताको सन्देश यसले दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले दुई तिहाईको बहुमत भएको पार्टी एकताबद्ध रहनु भनेको देशको स्टेबल राजनीति अगाडि बढ्नु हो, देश युनिटीमा जानु हो र जनताहरू एक सूत्रमा बाँधिनु हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि स्थानीय चुनावमा चाहिँ सहभागी हुने, त्यसमा चाहिँ अत्यधिक रूपले विजय हासिल गर्ने र स्थानीयदेखि लिएर केन्द्रसम्मको विकास निर्माणमा स्वयं सहभागी भएर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा यो देश परिवर्तन भएको देखाउनु छ। त्यसले गर्दा पार्टीको नीति, सङ्गठन र एकताको कडीको रूपमा यो महाधिवेशन रहेको हुँदाखेरि बालेन शाहको उपस्थिति पनि यहाँ एउटा महत्त्वपूर्ण विषय थियो, जुन सबैद्वारा प्रतीक्षित रूपमा हेरिएको पनि थियो कि पक्कै उनी जान्छन् जाँदैन है, के हुन्छ है, सके मान्छेलाई खल्लो पो बनाइदिने हुन् कि भन्ने यस्ता कुराहरू थियो। तर साधारण अनौपचारिक तरिकाले उनी आरामले त्यहाँ पुगेका छन्। अब यो कार्यक्रम राम्ररी सम्पन्न होस्, सबैलाई बधाई र शुभकामना छ।
रवि, बालेन र सुदन चितवनमा छन् र रासोपाको महाधिवेशन आजबाट चलिरहेको छ, होइन? अनि पार्टीको किन विरोध गरेको? फेरि रवि र बालेन सुदनको चाहिँ प्रशंसा गरेको सुनिन्छ अरे। मलाई पार्टीसँग बाल मतलब छैन, मलाई व्यक्तिसँग मतलब छ। हिजोको दिनमा पनि व्यक्तिलाई लिएर पार्टीसँग जोडेको भएर जेनजी आन्दोलन भयो। आजको दिनमा पनि म पार्टी र व्यक्तिलाई एकै ठाउँमा राख्दिनँ। मलाई पार्टीसँग बाल मतलब छैन। यदि कुनै नेताले गलत गरेको छ भने म प्रश्न उठाउँछु, राम्रो गरेको छ भने म प्रशंसा पनि गरिदिन्छु है, यति चाहिँ म गरिदिन्छु।
अघि नै मैले भनिहालेँ, रविजीको भाषणमा भावुकता, राष्ट्रिय एकताको सन्देश, पार्टीहरूसँग चाहिँ मेलमिलाप गरेर अगाडि बढ्ने कुराको सन्देश, अनि राष्ट्रिय राजनीतिमा बालेनजीलाई प्रधानमन्त्रीको पूर्ण जिम्मेदारी दिएर बालेनजीले बल हान्दै जाने, झुक्केर बल आफ्नो खुट्टामा आए पनि बालेनजीतिरै फर्काइदिने भन्दै उनले चाहिँ कार्यकर्ताहरूलाई पनि यति मजाले सम्झाए कि उनी एउटा परिपक्व राजनेता, परिपक्व नेता, नेतृत्वकर्ता र चाहिँ यो देशलाई माटो, भिजन सबै कुराहरू बुझेको मान्छेको रूपमा रवि लामिछानेले परिपक्वता देखाएको अवस्था छ र कस्तो कुरा त्याग हुन्छ, कस्तो कुरा त्याग हुँदैन, त्यो कुरा पनि कार्यकर्तालाई राम्रो सम्झाएका छन्। अरूले त्याग गर्दा प्रशंसा गर्ने, आफै त्याग गर्नुपर्ने बेला आउँदा चाहिँ अनुहार खुम्च्याउने त्यस्तो पनि नहोस् भनेर सम्झाएका छन्। र एकताको लागि यो एक यहाँ चाहिँ विभाजनको वृक्षरोपण नगरौँ, विभाजनको विष रूपी वृक्षरोपण नगरौँ, त्यो जरैदेखि उखेलेर फालिदिउँ भनिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विभिन्न पृष्ठभूमि भएका साथीहरू आएको भन्ने कुरालाई उनले स्वीकार गर्दै ती सबैको भावनालाई बुझेर सबै पक्षलाई चाहिँ लाभान्वित हुने गरी सबैको रासोपा हो भन्ने तरिकाले चाहिँ अगाडि बढ्नु पर्दछ। यो लहर अझै बढिरहेको छ। के काङ्ग्रेस के एमालेदेखि लिएर हरेक क्षेत्र, व्यक्ति हरेक चाहिँ यसमा आउनुभएको छ भनेर उनले चाहिँ सबैलाई चाहिँ समेटेको छन्। कसैलाई यो निर्वाचनमा जिताइदिन्छु, उता जिताइदिन्छु भन्ने त्यो आश्वासन पनि नदिउँ र आफू के गर्ने भन्ने कुरा चाहिँ कसरी आफूले देशलाई, राष्ट्रलाई र पार्टीको शक्तिलाई कन्ट्रिब्युट गर्न सक्छु भनेर आफूले गरौँ, अरूको लागि आश्वासन बाँड्दै नहिँडौँ, गुट नबनाउँ भन्ने चाहिँ धेरैपल्ट उनले फोकस। उनले आफू संस्थापक अध्यक्ष भएको हुँदाखेरि यो पार्टीमा पद र पोजिसनको लागि लडाइँ भएको, त्यो कसैले कसैलाई षड्यन्त्र गरेको, षड्यन्त्रको राजनीति कमसेकम म बाँचुन्जेल देख्नु नपरोस् भनेर पनि उनले चाहिँ त्यस्तो भावुक कुराहरू पनि व्यक्त गरे कि यति भएपछि त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने हो कि रविको भावना। रविले पार्टीको नीति कार्यक्रमै छैन भन्नेलाई जलेश्वरमा भएको बेलामै हामीले यी सम्पूर्ण अहिले चुनाव जितेका जति कुरा छन् त्यति बेलै हामीले डकुमेन्ट गरिसकेका थियौँ। त्यति बेला हाम्रा डकुमेन्ट पढिँदैन थियो। अहिले जताबाट पनि तपाईँहरू पढ्नुहुन्छ, अहिले पढ्दा छ्याङ्ग भइसक्यो पनि होला र अझै पनि छैन भने अरू पनि हाम्रा कुरा सुन्नुहोस् र हाम्रा कागजपत्रहरू पढ्नुहोस्, सबै छ्याङ्ग हुन्छ। हामी राष्ट्रिय राजनीतिलाई ठिक बनाएर सही बाटोबाट अगाडि लानका लागि आएका हौँ, देशमा विकल्पको लागि, देशमा सुशासनको लागि र यो देश बनाउने र आउने नजन्मेका पुस्तालाई समेत उत्तर दिने गरी हामी आएका हौँ भन्दाखेरि तपाईँहरूले प्रश्न गरिरहनु पर्दैन भन्ने तरिकाले विपक्षीहरूलाई पनि उत्तर दिए उनले। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति भनेको कुरा चाहिँ के अरे यो लोकतन्त्रका स्थायी मान्यताहरू, शक्ति पृथकीकरणका कुराहरू, सङ्घीयता, संविधानवाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक अधिकारका कुराहरू, मानव अधिकारहरू, समावेशी समाज शासन पद्धतिहरू, यी सबै कुराहरू चाहिँ नीतिकै रूपमा रहेका कुरा हुन् भन्ने कुरालाई चाहिँ समग्रतामा उनले विश्लेषण गरे। र सबभन्दा रमाइलो पक्ष के भने एक किसिमले जति पनि प्रतिपक्षी दलहरू त्यहाँ आएका थिए कुनै न कुनै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिकाउन खोज्थे, उनीहरू पुरानै दलको ढर्रामा बोलिरहेका देखिन्थे र त्यही कारणले उनीहरूले नराम्रो जवाफ पनि फेला पारेका छन्। कार्यकर्ताहरूले हुटिङ पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता त्यहाँ उपस्थित जनसमुदायहरू उनीहरू त्यत्तिकै सचेत देखिए। उनीहरूले एउटा पनि राष्ट्रिय राजनीतिको ट्रेन्डभन्दा बाहिरको कुरा कसैले अतिथिले पनि बोल्यो भने उताबाट चाहिँ जाऊ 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 बाई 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 भनिदिइसकेका देखिन्थे होइन। भनेपछि यी सचेत मान्छेहरूले ड्राइभ गरेको भेला हो यो राष्ट्रिय महाधिवेशनमा। अब अरू कति थिङ्क ट्याङ्कहरू त्यहाँ छलफल गर्छन्, के के गर्छन् होइन, उनीहरूले चाहिँ यो देशलाई पक्कै पनि एउटा ट्र्याकबाट अगाडि लान्छन् भन्ने कुरामा चाहिँ अब शङ्का छैन। र रविजीका समग्र भनाइहरू यिनै नै हुन्। अनौपचारिक रूपमा पनि उनले नेता कार्यकर्ताहरूलाई प्रशस्त कुरा भनिरहेका छन्। हिजोको केन्द्रीय कार्य समितिको बैठकमा पनि उनले चाहिँ प्रशस्त कुरा भनेर सबैलाई भावुक र प्रिपेयर्ड गरिसकेको अवस्था थियो। भन्दाखेरि अब एउटा राम्रो सक्षम नेतृत्व पक्कै पनि आउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरिरहेछ यसलाई अरू थप राम्रो ड्राइभ गरेर लिएर जाओस्, शुभकामना छ।
म आज रातभरि सोचिरहेको थिएँ क्या, कतिखेर बिहान होला र म गएर यो कुरा चाहिँ भनौँ भनेको थिएँ क्या। यो रवि दाई भन्ने मान्छेलाई केले बनाइदिएको होला क्या सायद, होइन? बोल्न पनि त्यस्तै ट्यालेन्ट है। त्यत्रो अस्ति लगेर के अरे मुद्दा लगाए, के के लगे मान्छेले, के अरे भन्नु न, मार्ने षड्यन्त्र बनाए, त्यहाँपछि जेलमा कोचे, यसलाई चाहिँ अब जिन्दगी निकाल्नु हुँदैन भने, त्यही पनि अह हाँसो जिन्दगीमा त्यो हाँसो हुन्छ नि आमामा, कहिले पनि त्यो हटेन, डगमगाएन क्या। र त्यही हाँसोले गर्दाखेरि आज सक्सेस भएको छ दाइ। म लिटरली हामी विदेशमा भए पनि होइन, एउटा आशा भरोसा भनेको एउटा रवि दाई र एउटा बालेन दाई मात्रै छन् जस्तो लाग्न थाल्यो अहिले चाहिँ। देशको आशा भरोसा, हामी युवाहरूको भनौँ न विश्वास, दाईहरूले केही गर्नुहुन्छ होला जस्तो फिल भएको छ मलाई अहिले चाहिँ देशमा। देख्नुभयो नि, एउटा मान्छेले 20 जना नागरिकता खोज्दै हिँडेको मान्छेले अहिले बीसौँ लाख मान्छे उसको पछि लाग्ने, उसको समर्थनमा छन् क्या, बीसौँ लाख मान्छे क्या हो। त्यो के को कारण हो? ऊ हाँसोको कारण हो। मान्छेमा धैर्यता, मान्छेमा सहनशीलता, मान्छेमा भनौँ न चाहना भयो भने हरेक कुराहरू सम्भव छ भन्ने कुरा चाहिँ रवि दाईलाई हेरेर सिके हुन्छ क्या। त्यो मान्छे यार केले बनाइदिएको होला भगवान्ले यार। एउटा मदन भण्डारी, त्यहाँपछि बीपी कोइराला पछाडिको एउटा यस्तो नाम रहनेछ भविष्यमा, इतिहासले यस्तो नाम रच्नेछ रवि लामिछाने भनेर। यो नाम इतिहासबाट मेटिने छैन। सधैँभरि यसरी नै अगाडि बढ्नु होला। शुभकामना छ दाई, शुभकामना।
हामीसँग कालापानी लिपुलेखको प्रमाण छ।
बालेनमाथि राष्ट्रियताको प्रश्न उठाउनेहरूलाई पनि आज बालेनले मजाले नै दिए। बालेनमाथि राष्ट्रियताको प्रश्न उठाउँदा चाहिँ एकदमै हाँसो नै उठ्छ क्या। त्यो पनि कसले उठाउँदैछ? जसले चाहिँ देश बेच्यो आजसम्म, उनीहरूले बालेनमाथि प्रश्न उठाइरहेका छन्, त्यो पनि राष्ट्रियताको विषयमा। राष्ट्रियताको विषयमा, सीमा विवादको विषयमा चाहिँ जसलाई पनि अझै डाउट थियो, यो सरकारको धारणा के हो, प्रधानमन्त्रीको धारणा के हो, यो सरकारको अडान के हो भनेर जसलाई डाउट थियो, त्यो डाउट चाहिँ आज मजाले क्लियर गरिदिएका छन्।
हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रधानमन्त्री बालेन बोलेनन् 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 भन्नेहरूका लागि घाँटीसम्म आउने गरी, डकारै आउने गरी प्रधानमन्त्री बालेनले जवाफ दिनुभएको छ। सीमा विवादको बारेमा स्पष्ट आफ्नो धारणा राख्नु भएको छ। सरकार कसरी चलाउने भन्ने बारेमा पनि स्पष्ट आफ्नो धारणा राख्नु भएको छ। सरकार भनेको गाडी जस्तो हो, एक्सिलेटर मात्रै दबाएर हुँदैन, कहिलेकाहीँ ब्रेक पनि लाउनु पर्छ भन्नेहरूलाई त मजाले जवाफ दिनुभएको छ। किनभने लोकल रोडमा यदि गाडी कुदाइन्छ भने त्यहाँ ब्रेक लगाइरहनु पर्ला, तर जुन एक्सप्रेस वेमा गाडी कुदाउँदाखेरि त्यहाँ ब्रेक लगाइरहनु पर्दैन। जबसम्म गन्तव्यमा पुगिँदैन तबसम्म ब्रेक लाग्दैन। यो सरकारले चाहिँ त्यही अनुरूप अघि बढिरहेको छ भनेर स्पष्ट आफ्नो धारणा राख्नु भएको छ। अनि अर्को कुरा प्रधानमन्त्री बालेनले भन्नुभएको छ, हामीले बाढी ल्याएर खोला फर्काएका हौँ। एकपल्ट खोलालाई सही दिशा दिइसकेपछि खोला सधैँ एउटै बाटोमा बगिरहन्छ। कसैले भन्ने गर्छन् त्यो पनि खोला 12 वर्षमा फेरि पहिलाको ठाउँमा फर्किन्छ भनेर, तर सही दिशा दिनु पर्यो नि। दायाँ र बायाँ खोला मिस्न थालियो भने मात्रै त्यो खोलाले बाटो परिवर्तन गर्छ, तर एउटै बाटोमा सही तरिकाले दायाँ र बायाँ ड्याम लगाएर बीचबाट उसलाई बग्न दियो भने त्यो खोला कहिले पनि परिवर्तन हुँदैन। प्रधानमन्त्री बालेनले भन्न खोज्नु भएको त्यही नै हो। र अर्को इम्पोर्टेन्ट कुरा रवि लामिछानेले भनिसक्नु भएको छ, 5 वर्षको लागि प्रधानमन्त्री बालेनलाई गोल हान्ने जिम्मा दिएको छ। यदि बाई चान्स झुक्किएर मेरो खुट्टामा बल आइपुग्यो भने पनि गोल हान्न चाहिँ म प्रधानमन्त्री बालेनलाई नै दिन्छु भनेर। वाउ, यो हो नि त टिमवर्क भनेको। ल हेर्नुहोस् त, अस्ति वर्ल्ड कपमा रोनाल्डोको टिम जुन पोर्चुगलले टिमवर्क नभएर हेर्नुहोस् है, त्यहाँ टिमवर्क भएको भए सबैले गोल हान्ने जिम्मा चाहिँ रोनाल्डोलाई दिएको भए अवश्य पनि खेल जित्न सकिन्थ्यो। सबै अगाडि बढ्ने, जसरी पहिलाको नेपालको राजनीति थियो नि, घरि प्रचण्डलाई प्रधानमन्त्री हुनुपर्ने, घरि ओलीलाई हुनुपर्ने, घरि देउवालाई हुनुपर्ने, सबै ताना तान ताना तान यता र हाना हाने, एउटा पार्टी फुटाएको छ, अर्कोतिर गरेको छ, फेरि केही भएन भने करोड करोड होइन अरब अरबमा चाहिँ सांसद किनेको छ, फेरि यता र उता गरेको छ, यस्तो फोहोरी खिचातानी भइरहेको थियो। अब त्यसको पुरै अन्त्य गर्ने भनेर प्रधानमन्त्री बालेन र रविले भनिसक्नु भएको छ त। अब बालेन र रवि फुट्छन् र फेरि पनि सत्तामा यस्तै गरी फोहोरी खेल खेल्छु भन्ने सोच बोक्नेहरूका लागि प्रधानमन्त्री बालेन र रविले राम्रोसँग जवाफ दिइसक्नु भएको छ। अब त्यस्तरी धुप नहाले हुन्छ। यदि सही तरिकाले देश बनाउने हो र जनताको मन जित्ने हो भने यही सरकारलाई सबै प्रतिपक्षीहरूले पनि साथ दिउँ। 5 वर्ष होइन 10 वर्षसम्म प्रधानमन्त्री बालेनलाई यो देश हाँक्ने चाबी दिउँ त देश अवश्य बन्छ बन्छ। अब फेरि प्रतिपक्षमा बस्नेले भन्न थालान् महाधिवेशनमा गएर जवाफ दिएर हुँदैन, प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ, हामी मान्दिनौँ, त्यहाँ दिएर हुँदैन, हाम्रो भाग खोइ त, हामीलाई पनि चाहिन्छ, हामी पनि सांसद हौँ, हाम्रै अगाडि सांसद नै बोल्नुपर्छ, यहीँ हामी राखराख्ती पार्छौँ प्रधानमन्त्रीलाई भन्ने पनि सोच बोकेको होला। तिनीहरू भनेको एकदम देशलाई पछाडि फर्काउने, देश विकास हुन नदिने, यो सरकारलाई काम गर्न नदिने, जनताको मतलाई उपेक्षा गर्ने, देशलाई खाडलमा हाल्नेहरू हुन्। त्यसैले सबै नेपाली एकजुट भएर सदनमा पनि सत्ता पक्ष र प्रतिपक्ष नभनिकन एकपल्टको लागि प्रधानमन्त्री बालेनको नेतृत्वको सरकारलाई सबैले साथ दिउँ त देश अवश्य बन्छ बन्छ बन्छ। जय राष्ट्रवाद, जय बालेन सरकार।
मैले के होइन, आज रासोपाको त्यो महाधिवेशनको लाइभ हेरिरहेको थिएँ। अनि त्यो लाइभ हेर्दै जाँदाखेरि यहाँनिर यो भिडियो आयो कि होइन। अनि यो भिडियो देखेर मलाई नै कस्तो अनकम्फर्टेबल फिल भएको क्या त्यो गगन थापालाई त्यहाँ देखेर। बिचरा अब राजनीतिक उस राख्नको लागि भयो भने जानै पर्यो होइन, फर्मालिटीको लागि भयो भने जानु पर्यो, गयो गयो ल ठिक छ होइन, कुर्सी नजिक नभइदिए भए हुन्थेन। मतलब बालेन शाह बिचरा छ, यतापट्टि रवि छ, यता बोलौँ बोलौँ भने आफ्नो विगत, आफूले गरे विगतको हरकत आफूले झलझली याद छ, नबोलौँ भने अब कस्तो अनकम्फर्टेबल भएको, अब कुर्सी किन नजिक, यो समय कति लामो भएको जस्तो फिल भइरह होला कि बिचरा मटनी दाइलाई। एक हिसाबले माया लाग्यो, अब के गर्छौ त दाजु, तिम्रो आफ्नै हरकतले हो, नै भने तिमी यसरी ऊ हुने मान्छे होइन नि, अहिले चुनाव हारेर यो हालतमा पुग्ने मान्छे नै होइनौ। नयाँ पुस्ताको राजनीति भन्ने बित्तिकै मान्छेले गगन थापाको नाम लेख्थे। इभन कुनै पनि पार्टीमा नलागेको मेरो बुवा पनि गगन थापाको प्रोग्राम हुन्छ, मतलब प्रोग्राममा काङ्ग्रेसको कार्यक्रममा गगन थापा आउँदैछ अरे भनेपछि नुवाकोटको जुन ठाउँमा प्रोग्राम भए पनि हाम्रो बुवा, मेरो बुवा चाहिँ सुन्न जानुहुन्थ्यो क्या गगन थापाको मात्रै भाषण सुन्नलाई। म सानसानै थिएँ अनि बुवाले त्यो धेरैमा राम्रो नेता हो भन्नुहुन्थ्यो क्या। अनि त्यो भने सुनेर मलाई के लाग्थ्यो भने गगन थापा चाहिँ धेरै राम्रो नेता हो, त्यो इन्ट्रेस्ट थिएन तर त्यस्तो लाग्थ्यो होइन। अनि अब अहिले हेर त आफ्नै हरकतले त्यति प्रमाण प्रमाण भनेर पेपर हल्लाएर नकराइदियो भने यो लेभलको हुन्थेन के मटने दाजु, के गर्छौ त। तर आजको दिन तिमीलाई 7:30 हो, अब कटाउ, अब जसरी हुन्छ कटाउ, कुर्सी चाहिँ अब नजिकै राख्दैछन्, अब त्यही अब ठुलो दलहरूको नजिक नजिक राखिदियो के हो थाहा छैन होइन। अब के गर्छ, भोग त, अब भोग त बिचरा माया लाग्यो, कति अनकम्फर्टेबल के, यसरी हेर्न नि मन छ, बोल्न नि मन छ, तर आँट छैन, ठाउँ छैन, अब त्यो असजिलो हुन्छ नि त, कम्ता असजिलो हुन्छ। अब यसरी त्यो भएर ऊ भेटेपछि फर्स्ट टाइम भेटिरह हो, चुनाव जितेपछि फर्स्ट टाइम भेटिरह कति गाह्रो भयो होला बिचरा मटन दाई, हाँस्न नि पर्छ, ठिक्क पर्यो।
नमस्ते नमस्ते प्रधानमन्त्रीज्यू नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा कसले चिन्ता लियो त्यो त थाहा भएन होइन। तपाईँले मञ्चबाटै रिप्लाई गर्नुभयो, एकदमै खुसी लाग्यो। त्योभन्दा पनि खुसी चाहिँ एकदमै धेरै खुसी लाग्यो भनेको तपाईँले गगन थापा लगायत राजेन्द्र लिङ्गदेलहरू सबलाई घन्टी समाएर होइन, घन्टी हातमा दिएर चाहिँ उहाँले घन्टी बजाउनु भयो भने त्यो जस्तोको बेस्ट मोमेन्ट त केही पनि लागेन मलाई र अरूलाई पनि होला होइन। किन भन्दा आजभन्दा 1-1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ गगन थापाले कस्तो डोमिनेट गर्नुभएको थियो नि त हाम्रो पार्टी सभापतिलाई रवि लामिछानेलाई। तर आज स्टेजमा उहाँलाई अतिथिको रूपमा बोलाएर होइन, घन्टी समात्न लगाएर उहाँले घन्टी बजाएको देख्दाखेरि त नि यति आनन्द आयो नि। त्यही भएर पृथ्वी गोलो छ कि पालो सबैको आउँछ भन्ने कुरा यत्तिकै प्रुभ भयो कि। आजको आमसभा मैले चाहिँ मिस गरेँ, अब भन्नाले पुरै हेर्न पाइनँ, अब हेर्छु होइन। तर जे थियो सर्ट एन्ड स्विट एकदम बवाल लाग्यो, एकदमै राम्रो लाग्यो।
के पार्टी सभापतिका रूपमा रासोपामा रवि लामिछानेको विकल्प खोज्ने बेला भएको हो त? हो त? के तपाईलाई त्यस्तो लाग्छ साथीहरू? मलाई त त्यस्तो लाग्दैन है, पटक्कै लाग्दैन। यदि कसैले त्यस्तो दुस्साहस गर्छ, त्यस्तो हिम्मत गर्छ भने त्यो व्यक्ति ABCD जोसुकै होस्, पार्टी सभापतिका रूपमा रवि लामिछानेसँग प्रतिस्पर्धामा यदि कोही उत्रिन्छ भने त्यो व्यक्ति नराम्ररी पछारिनेवाला छ, दुर्घटना हुनेवाला छ। दुर्घटना उसलाई मात्र होइन, दुर्घटना समग्र देशमै हुनेवाला छ। किनकि हामीले एमालेको हविगत नदेखेको हो र नहेरेको हो र। एमालेमा के भयो? केपी शर्मा ओलीसँग भिडेका माधव कुमार नेपालले के गरे? हार बेहोरेपछि त्यो पार्टीमा मिलेर बस्न नसकेर पार्टी फुटाइदिए। अनि के भयो? देश अस्थिरताको भुमरीमा गयो, सरकार ढल्यो। त्यस्तै हविगत हुन सक्छ रासोपाको पनि। त्यसकारण रासोपामा पार्टी सभापतिका रूपमा परिपक्व राजनेताको छवि भएका रवि लामिछानेलाई यो कार्यकाल मात्र होइन, अर्को कार्यकालसम्म पनि पार्टी सभापतिका रूपमा मानेर जानुपर्छ। सर्वसम्मत रूपमा पार्टीको सभापतिका रूपमा मानेर अरू पदहरू महामन्त्री, पदाधिकारी, केन्द्रीय समितिमा बरु निर्वाचन गरे हुन्छ, स्वच्छ अनि स्वस्थ प्रतिस्पर्धा गरे हुन्छ। तर रासोपामा अहिलेको अवस्थामा निर्विकल्प सभापतिका रूपमा रवि लामिछानेको विकल्प छैन भनेर सबैले सोच्दा हुन्छ, बुझ्दा हुन्छ।
रासोपाको महाधिवेशनमा गगन थापाले सम्बोधन गर्ने क्रममा उनले भने कि सरकारको गति एकदम तेज भएको छ, यसलाई ब्रेक लाउनु जरुरी छ। तर बालेन शाहले त्यसको उल्टै झापड हानिदिए। यो भिडियो
चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
एक्सप्रेसमा हिँडेको गाडी हो यो।
र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो।